यो अस्तव्यस्त सडक अनि धुलो मैलोले ग्रसित भएको ठाउँ फेरि पनि आइसकेका छौँ हामी तपाईँहरूको लागि नयाँ अपडेट लिनको लागि भने हामी ठ्याक्कै अहिले कहाँनिर आइपुगेका छौँ भन्दाखेरि हामी माछा पोखरीको साइडमा आइपुगेका छौँ, जहाँनिर बालाजु भनिन्छ, बालाजु पनि भनिन्छ, माछा पोखरी पनि भनिन्छ भने यो ठाउँलाई गङ्गा हल पनि भनिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एकदम अस्तव्यस्त अनि धुलो ग्रसित क्षेत्र देखिराख्नु भएको छ। हामी आज फेरि पनि आइसकेका छौँ यो जुन सडक विभागले रिङ रोड बनाइरहेको छ त्यसको नयाँ अपडेट दिनको लागि फेरि पनि आइसकेका छौँ भने देश विदेशबाट जताबाट छरेर मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी तपाईँहरूको लागि नयाँ अपडेट दिनको लागि भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँहरूलाई माछा पोखरीदेखि लिएर उता वनस्थलीसम्म, वनस्थली स्वयम्भूसम्म देखाउनेछौँ के कस्तो यो बाटो बनिरहेको छ भने कस्तो अहिले कतिसम्म बनाइसकेको छ भने सबै हामी तपाईँहरूलाई जानकारी दिनेछौँ भने पक्कै पनि तपाईँहरूलाई यो भिडियो मनपर्नेछ भन्ने आशावादी छौँ भने सुरु गरौँ आजको भिडियो यहीँदेखि माछा पोखरीबाट उता स्वयम्भू वनस्थली स्वयम्भूसम्म हामी देखाउनेछौँ तपाईँहरूलाई। हामी अहिले तपाईँलाई रिङ रोड देखाउँदैछौँ जुन बालाजुको क्षेत्र हो। त्यो क्षेत्रमा चाहिँ निकै नै अस्तव्यस्त छ, देख्न सक्नुहुन्छ गाडीहरू निकै नै धेरै नै गुड्छन् किनभने यो एउटा हाइवे पनि हो। अनि अहिले चाहिँ सडक विभागले यो बाटो बनाउँदै गरिरहेको छ भने अहिले के कस्तो छ तपाईँहरूलाई हामी देखाउँदैछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ गिट्टी, माटो गिट्टी दुईतिर ओछ्याइएको थियो, त्यसलाई अहिले समाइएको छ भने केही समय अगाडि चाहिँ यो पुरै थुपारिएको थियो माटो भने यहाँनिर हेर्न सक्नुहुन्छ भने 20 वर्ष अगाडिदेखि नै लठालिङ्ग, 15-20 वर्ष अगाडिदेखि लठालिङ्ग रहेको बाटो अहिले सडक विभागले धमाधम बनाउँदैछ भन्दा पनि एकदम निकै नै ढिलो भइसकेको छ यो बाटो बनाउनलाई, किनभने 2013 सालमा यो बाटो फराकिलो बनाउन सुरु गरिएको थियो। त्योभन्दा अगाडि देखि नै बाटो यो बनाउनलाई सुरु गरेको थियो भने अहिलेसम्म बाटो पुरा पूर्ण रूपमा बनी भ्याएको छैन भने यो जुन बाटो देखिराख्नु भएको छ यो बाटो चाहिँ चाइना कम्पनीलाई बनाउनको लागि ठेक्का दिएको थियो भने चाइना कम्पनीले पहिला यसको छेउछाउको पुरै जुन यसको साइड साइड लेनहरू छन् त्यो साइड लेनहरू पुरै क्लियर गर्नु, त्यो सबै क्लियर गरेर बल्ल हामी आउँछौँ भनेर भनेको छ भने अहिलेसम्म चाइना कम्पनी यहाँ आइपुगेको छैन भने यो चाहिँ दोस्रो फेज हो। पहिलो फेज चाहिँ जुन ललितपुरको छ, कलङ्कीदेखि कोटेश्वरसम्म छ, त्यो चाहिँ पुरै सिद्धिसकेको छ भने त्यहाँ पनि ठाउँ ठाउँमा अझै सडक विभागले जुन आकाशे पुलहरू छ त्यो आकाशे पुलको निर्माण गर्दैछ भने कतिपय ठाउँमा अझै साइड लेनहरू बनी भ्याएको छैन त्यहाँनिर भने अहिले हामी बालाजुको एरियामा पुगिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बालाजुको चोक हो भने बाटो चाहिँ निकै नै फराकिलो छ, तर हालसाल अहिले बनेको छैन। त्यही भएको कारणले गर्दा बाटो बिचबाट हिँड्नलाई बाध्य भएका छन् भने जुन यो जति पनि यो गिट्टीहरू ओछ्याइएको छ त्यो गिट्टीहरू अझैसम्म डोजरले राम्रोसँग गरिएको छैन भने ठाउँ ठाउँमा सडक विभागले चाहिँ साइड लेन बनाउनको लागि त्यसको वालहरू उठाइसकेको छ। ठाउँ ठाउँ भन्दा पनि प्रायः जसो सबै ठाउँमा सडक विभागले यो लेनहरू बनाउनको लागि वालहरू उठाइसकेको छ भने ठाउँ ठाउँमा डोजरले खने पनि छ भने ठाउँ ठाउँमा चाहिँ त्यो माटोहरू ओछ्याएर पेलेर पनि समाइसकेको छ भने त्यहाँनिर पिच गर्नलाई मात्र बाँकी छ। यहाँनिर देख्न सक्नुहुन्छ यति ठुलो यति ठुलो उठ्छ आमामामा यो सडकको गति हेर, इन्टरनेसनल रूपमा बेजत हुने यो बाटो भइरहेको छ क्या अहिले। यहाँनिर हेर्न सक्नुहुन्छ यति ठुलो यति ठुलो छ कि हामी यो बाटो हिँड्न सक्दैनौँ, यहाँनिर एकदम गाह्रो छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो बाटो नबनेको कारणले गर्दा यहाँनिर यसरी झोपडी बनाएर बसिरहेको छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ पनि यहाँनिर फेरि यो पुरै पेलेर यहाँनिर चाहिँ फेरि माटो गिट्टी माटो खसालिएको छ भने यसलाई फेरि पेलेर यसमाथिबाट चाहिँ बल्ल कालोपत्र गर्ने भनेर भनेको छ भने अहिले हालको लागि चाहिँ यसरी गिट्टीहरू खसालेको छ भने डोजरले चाहिँ यसलाई समाएर पेल्नलाई मात्र बाँकी छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ यतापट्टि पहिला यो जुन देखिराख्नु भएको छ यो ब्याट्री उद्योग थियो भने अहिले चाहिँ गाडी राख्ने फ्याक्ट्री बनाइएको छ त्यहाँनिर, स्टोर भनौँ न, भण्डारण भनौँ अथवा स्टोर भनौँ जे भने पनि हुन्छ। त्यहाँनिर यसरी भण्डारण बनाइएको छ भने पहिला चाहिँ यो ब्याट्री कारखाना थियो है, यो एभर रेडी भन्ने थियो, त्यसको कारखाना हो भने यहाँनिर हेर्न सक्नुहुन्छ। यता पनि हेर्न सक्नुहुन्छ, यता पनि माटोहरू थुपारेको थियो भने त्यसलाई पेलेर अहिले समाइएको छ भने उता माथि माथि पनि हेर्न सक्नुहुन्छ।
भने यहाँनिर यो जुन ठाउँ देखिराख्नु भएको छ, यो यहाँबाट चाहिँ यता वनस्थली लाग्छ भने यता हेर्न सक्नुहुन्छ। यो सबै बाटो नबनेको कारणले गर्दा यहाँनिर चाहिँ मान्छेहरू यसरी झोपडी बनाएर मन लाग्दै यसरी बसिरहेका छन्। त्यसरी बस्दाखेरि चाहिँ धुलोले यो रोग सोग लाग्ने, विभिन्न किसिमका रोगहरू उत्पन्न हुने, उहाँहरूलाई मतलब पनि छैन, बस्न पाए पुग्छ भनेर यहाँ बस्नु भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। उतापट्टिको रोडको जुन यता उद्योग बालाजु उद्योग कारखानाको छेउछेउको रोड छ साइड लेन, त्यहाँ चाहिँ अस्ति मात्रै माटो हालेर पेलिएको थियो भने यता पनि अस्ति मात्रै माटोहरू हालेको सबै समाएर अहिले पेलिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ पुरै एकदम धुलो ग्रसित क्षेत्र के। होप गरौँ सडक विभागले चाँडोभन्दा चाँडो नै बनाउने छ यो बाटोहरू, किनभने निकै नै यो यहाँका स्थानीयदेखि लिएर यहाँ हिन्डुल गर्ने बटुवादेखि लिएर गाडी चलाउने मान्छेदेखि एकदम दिगदार भइसकेका छन् यो धुलो हिलोले गर्दा। भने तपाईँहरूलाई हामी यहाँ ठ्याक्कै वनस्थलीमा आइपुगेका छौँ। वनस्थलीबाट तपाईँहरूलाई हामी देखाउँदैछौँ, प्रत्यक्ष देखाउँदैछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी यतापट्टि साइड लेनबाट हामी देखाउनेछौँ भने साइड लेनमा पनि अस्ति मात्रै माटोहरू खसालेर पुरै समाएर यहाँनिर चाहिँ डोजर रोलिङले पुरै दबाइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। भने अब यो सुकिसकेपछि यसमाथिबाट फेरि पनि माटो खसाल्ने हो कि के खसाल्ने त्यो चाहिँ एक्ज्याक्ट हामीलाई पनि थाहा छैन होइन। सडक विभागले काम चाहिँ गरिरहेछ, धमाधम गरिरहेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै वनस्थलीको एरिया हो। यहाँनिर यो पुरै साइड साइडमा पुरै वालहरू उठाइसकेको छ भने त्यहाँ ठुल्ठुलो ब्लकहरू सबै राखिसकेको छ भने यता अब यो समाएर यहाँबाट इनकेस अब यहीँ माथिबाट पिच गर्ने हो भने यसलाई चाहिँ फेरि ब्रुमरले पुरै माथिल्लो सतहको माटो जुन छ त्यो माटोहरूलाई कोटाएर सबै त्यो धुलोहरू निकालेर पिच गर्छ यहाँनिर चाहिँ। भने यतातिर हामी आइसकेका छौँ। धुलो चाहिँ यति छ धुलो, यति छ धुलो कि भनेर पनि के साध्य भने यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर पनि यो पुल बनाउने कि के बनाउने भन्ने कुरा खासै त्यस्तो जानकारी हामीलाई उपलब्ध भएको छैन भने यतापट्टि हेर्न सक्नुहुन्छ यो खोला छ, तलपट्टि खोला छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। यहाँनिर खोला छ भने उतापट्टिबाट पनि ढल जस्तै गरेर एउटा खोला बगेर आउँछ भने यहाँनिर ठुलै खोला भनौँ न, एउटा खरे रूपमा खोला आउँछ। बर्खाको बेलामा यहाँनिर चाहिँ मान्छे पनि बगाउँछ, एकदम ठुलो खोला आउँछ यहाँनिर चाहिँ। यहाँ यताबाट आउँछ, यो बालाजु साइडको तर्फबाट आउँछ भने यता जुन यतापट्टि हो वनस्थली एरिया हो, यतापट्टिबाट बग्छ भने यतापट्टि चाहिँ स्वयम्भू एरिया तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब पुल बनाउने के बनाउने भनेर हुन त त्यहाँनिर पुल बनाउन अथवा के बनाउनुको लागि त्यहाँनिर रोडहरू निकालिएको छ, तर कहिलेसम्म बनी भ्याउने हो भन्ने कुरा छ। अनि तपाईँहरूलाई मैले त्यहाँनिर अलिकता देखाउन सकेन। त्यहाँनिर चाहिँ यो जुन खोला छ, खोलाको साइडबाट चाहिँ बाटो चाहिँ पिच गरिसकेको रहेछ, तपाईँहरूलाई हामी देखाउनेछौँ। अब यहाँबाट चाहिँ देखाउन सकिएन, अलिकता हामी उताबाट घुम्नुपर्ने हुन्छ, अलिकता घुमेर हामी देखाउनेछौँ भने जुन कोरिडोर छ त्यो खोलाको कोरिडोर हामी पक्कै पनि देखाउनेछौँ। कालो पत्रो भइसकेको छ भने त्यहाँको पहिला कस्तो थियो अहिले कस्तो छ भनेर त्यो पनि देखाउनेछौँ भने यतापट्टि पनि हामी फेरि पनि फर्केर देखाउनेछौँ। हामी पहिला सुरुमा हामी त्यहाँ जाऊँ, ए त्यहीँबाट जाऊँ न त। बाटो चाहिँ यहाँबाट रहेछ, अलिकति मैले नदेखेको कारणले गर्दा ऊ भयो, यहाँबाट जाऊँ। यहाँबाट यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा खोला निस्किन्छ कि यहाँबाट, ए यस्तो छ। अब यो चाहिँ देख्न सकिन्छ, यो पुरै यहाँनिर यो बाटो नबनेको कारणले गर्दा होला यहाँनिर हेर्न सकिन्छ एकदम अस्तव्यस्त बनाइराखेको छ। यहाँनिर एउटा ढल पनि छ, ढल जस्तै खोला हो कि ढल हो भन्ने कुरा मात्रै हो, छुट्याउन सकिएको छैन भने अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ उतापट्टि एउटा ढल हो या कुलो हो या खोला हो के हो त्यसको नाप जाँच गर्दैछ, त्यसको खोजी तलासी गर्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ।
यहाँनिर इनकेस उताबाट रन्केर गाडी आयो भने के कारणले गर्दा ब्रेक लगाइएन भने सिधै यता उस खाल्डोमा पर्छ गाडीहरू भने अब यो सडक विभागले कहिलेसम्म बनाउने हो भन्ने कुरा छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ढलको व्यवस्था गरिएको छ भने यहाँनिर हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर चाहिँ अहिले भर्खर मात्रै भनौँ न, भर्खर मात्रै यो कोरिडोरको पिच गरिएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ कालो पत्र एकदम राम्रो देखा परिरहेको छ अहिले भने। यो केही समय अगाडि चाहिँ एकदम खत्तम बाटो थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ अलिकता साँघुरो बाटो छ, बाइकहरू मात्रै छिर्न सक्ने भने यो तपाईँहरूलाई म दुईतिरको लेन देखाउने छु यो कोरिडोरको भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाले पिच गरेको छ क्या, जे होस् राम्रो कुरा हो। यो कार्ययोजना चाहिँ कसको रहेछ भन्दाखेरि आयोजना प्रमुख जगदीश लामिछाने, सम्झौता रकम 4,32,21,555 579.19, सम्झौता मिति 2080 5/32मा सम्झौता गरिएको थियो भने काम सम्पन्न 2081 3/20मा निर्माण सकाउनु पर्ने थियो, तर एकदम ढिलो भयो यसको चाहिँ। अहिले बल्ल यसको यो काम सिद्धिएको छ भने अझै कतिपय बाँकीहरू छन् भने नेपाल सरकार सहरी विकास मन्त्रालय काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालय काठमाडौँ आनामनगर भनेपछि यसको आयोजना चाहिँ road construction and improvement work KMC 15 र 16 को यो ऊ रहेछ। भनेपछि यो आयोजना ठ्याक्कै चाहिँ रोड कन्स्ट्रक्सनले गरेर रहेछ, यो इम्प्रुभमेन्ट गर्नुको लागि गराइएको रहेछ भने सहरी विकासले यो चाहिँ गरेको रहेछ है। यो हुन त 2080 सालमा सुरु गरिएको रहेछ, एक वर्षको अन्तरालमा सिद्धाउने भनेर भनिएको रहेछ। एक वर्ष होइन, यो धेरै टाइम त लाग्थेन, गरेको भए भट्टाभट गरेको भए सिद्धिहाल्थ्यो। तर अहिले फागुन माघको मसान्तसम्म काम चलेको थियो यो भने माघको मसान्तसम्म चाहिँ यो काम सिद्धिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यति मजाले पिच गरिएको छ, यति आनन्द आउने बाटो बनाइएको छ यहाँनिर। केही समय अगाडि चाहिँ यहाँनिर चाहिँ एकदम धुलै धुलो थियो भने त्यसलाई चाहिँ अहिले यो यसरी पिच गरिएर पुरै धुलो मुक्त बनाइएको छ भने यतातिर हेर्न सक्नुहुन्छ यो सबै। तपाईँलाई अघि मैले देखाइरहेको थिएँ यहाँनिर पुल बनाउने के बनाउने हो भनेर यसरी सडक विभागले यसरी छुट्याइएको छ भने पक्कै पनि यहाँनिर पुल आउँछ होला जस्तो लाग्यो मलाई चाहिँ। भने उतापट्टि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पानीहरूको भल निस्किरहेको छ। अहिले पानी पर्ने सिजन छैन, त्यही भएको कारणले यसलाई चाहिँ ढलकै पानी भनेर भन्न सकिन्छ। भने यतापट्टि हेर्न सक्नुहुन्छ, उता ऐचङ्गु नारायणबाट यो पानी यो खोला आउँछ है, यो ऐचङ्गु नारायण तर्फबाट यो चाहिँ पानी आउँछ, बालाजुको तर्फबाट चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो खोला यसरी बग्छ भने यसलाई कसले हेरविचार गर्ने, कुन तरिकाले बनाउने र कहिले बनाउने भन्ने कुरा यो भाग जुन छ नि यो भागलाई बनाइसकेपछि चाहिँ भोलिको दिन चाहिँ निकै नै राम्रो हुनेछ भने यो ठाउँ यसरी गाडीहरू एकदम रन्केर आउँदाखेरि चाहिँ यता खस्ने चान्स एकदम कम हुन्छ भने तपाईँहरूलाई अझै हामी परपट्टिबाट पनि गएर देखाउनेछौँ, तपाईँहरूलाई सबै यसको विस्तृत सबै देखाउनेछौँ। अहिले चाहिँ बाला के अरे स्वयम्भूको साइडमा त्यहाँनिर डोजरले अघि मात्रै दिउँसो मात्रै खन्दै गरेको थियो भने अहिले सायद आज शुक्रबार भएको होला सायद, त्यही भएर बन्द भइसक्यो होला काम कारबाहीहरू भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यसरी देखाउनेछौँ, सबै देखाउनेछौँ तपाईँहरूलाई। यहाँनिर अहिले काम चलिरहेको छ, त्यहाँनिर अलिकता हामी तल जान सक्दैनौँ भनेको त्यहाँनिर डोजरले चाहिँ धमाधम काम गर्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ यसरी काम गरिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। उतापट्टिको फुटपाथ साइडमा चाहिँ वालहरू उठाइसकेको छ भने यतापट्टिको साइडमा पनि वालहरू उठाइसकेको छ भन्न उतापट्टि चाहिँ डोजरले धमाधम काम गरिरहेको छ। तपाईँहरूलाई हामी देखाउनेछौँ त्यहाँ पनि कुन तरिकाले काम भइरहेको छ, कतिको काम भइरहेको छ भनेर। हुन त 15-20 वर्षसम्म सडक विभाग केही गरेको थिएन भने अहिले आएर चाहिँ सडक विभागले कामहरू देखाइरहेको छ। निकै नै स्वागत योग्य हो। ढिलै भए पनि हामी गाली गर्दैनौँ। काम यसरी गर्नुहोस् कि एकदम बलियो तरिकाले गर्नुहोस्, भोलिको दिन 20-30 वर्ष होइन कि सयौँ वर्षलाई केही नहोस् भन्नको लागि।
यहाँनिर देख्न सकिन्छ यसरी काम चलिरहेको छ भने उतापट्टि हामी देखाउनेछौँ। उतापट्टि चाहिँ डोजरले अघि मात्रै खनेर चाहिँ उता निस्किसकेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। अघि भर्खरै डोजरले त्यहाँनिर समाइरहेको थियो भने अहिले डोजर त्यहाँबाट निस्किसकेको छ भने यता वर्करहरूले त्यहाँ चाहिँ त्यो ढलान गर्नेदेखि लिएर सबै काम यहाँ चलिरहेको छ भने त्यहाँनिर हामी अलिकति देखाउनेछौँ। देखाउन हुने ठाउँहरूमा हामी देखाउनेछौँ भने देखाउन नहुने ठाउँमा हामी देखाउन सक्दैनौँ, त्यसको लागि क्षमा चाहन्छौँ भने अहिले तपाईँहरूलाई हामी देखाउनेछौँ। त्यहाँबाट यो बाटो त रहेछ नि, बाटो त रहेछ तर यस्तो रहेछ क्या। यहाँनिर यस्तो देख्न सकिन्छ। यहाँनिर चाहिँ आउँदाखेरि हामी सानो भर्याङतिर आउँदाखेरि चाहिँ, सानो भर्याङ वनस्थलीतिर आउँदाखेरि चाहिँ यस्तो छ है, यस्तो बाटोको निर्माण हुँदैछ। सडक विभागले यसरी बनाउँदैछ भने यहाँनिर ढलहरूको जुन मर्मत विस्तारहरू छन् त्यो ढलहरूको पनि राम्रोसँग गुणस्तरीय तरिकाले बनाइँदैछ भने यहाँनिर हेर्न सकिन्छ। वर्करहरू यहाँनिर काम गरिराख्नु भएको छ भने यहाँनिर पक्कै पनि यहाँ चाँडोभन्दा चाँडो नै बन्ने छ यो बाटो भन्ने यसले सङ्केत दिन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ काम धमाधम चल्दैछ भने यता ढलान गर्ने काम गरिरहेका छन् त्यहाँ वर्करहरू भने यता यो ढलहरूको व्यवस्थापनदेखि लिएर यहाँनिर जुन जति पनि वालहरू उठाउनु पर्ने थियो यो छेउछेउको बाटोहरूको सबै यहाँनिर काम चल्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। उता धमाधम काम चल्दैछ भने उता डोजरले पनि यो के अरे ढुङ्गाहरू बोक्ने काम गरिरहेको छ भने यता यो जुन छ यसको यो तलपट्टि खानेपानीदेखि लिएर ढलदेखि लिएर यसको जुन बिजुलीको तारहरू छ सबै ओछ्याइसकेको छ भने अब मात्रै यहाँनिर चाहिँ माटो हालेर पेल्नलाई मात्र बाँकी छ भने उतापट्टि हेर्न सक्नुहुन्छ। त्यहाँनिर वर्करहरूले त्यहाँनिर चाहिँ ढलान वाल बनाउँदै हुनुहुन्छ भने यता बिचबाट जाने चाहिँ कुलो एउटा नहर जस्तै बनाइराखेको जस्तो लाग्यो मलाई चाहिँ त्यहाँनिर। भने यतापट्टि हेर्न सक्नुहुन्छ यसरी डोजरले यसरी ऊ सामानहरू के अरे ढुङ्गाहरू यसरी ओसार्दैछ। अहिले चाहिँ सडक विभागले धमाधम काम गर्दैछ। जुन काम 15-20 वर्ष अगाडि नै सुरु गर्नुपर्ने थियो भने हाल मात्रै अहिले काम सुरु गरेको छ भने यो जुन काम छ यो सडक विभागको अहिले चाहिँ यो दोस्रो फेज जुन चाइनाले पहिलो फेज उता कलङ्कीदेखि कोटेश्वरसम्म बनाएको थियो, निकै नै राम्रो बाटो छन् त्यहाँनिर, धुलो मुक्त क्षेत्र छ, एकदम कालो पत्रे एकदम सफा क्लिन चिटिक्क परेको छ भने यतापट्टिको चाहिँ जुन काठमाडौँ साइड छ, काठमाडौँको साइडमा चाहिँ अझै बाँकी नै छ। यो चाहिँ दोस्रो फेज भनेर भनिएको छ भने अहिले कामहरू चाहिँ धमाधम चल्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ डोजरले पनि काम धमाधम गर्दैछ भने यो यहाँनिर वर्करहरू पनि धमाधम यहाँ काम गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई हामी देखाउँदैछौँ। उतापट्टिको साइडमा पनि देखाउनेछौँ हामी। यो चाहिँ हालको लागि यो सानो भर्याङ वनस्थली एरिया पनि भनिन्छ, स्वयम्भू एरिया भनिन्छ, यो वनस्थली भन्छु म, वनस्थली पनि भन्छ के अरे यसलाई, स्वयम्भू वनस्थली अनि सानो भर्याङ त्यो एरिया पनि भनिन्छ यसलाई चाहिँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम धमाधम चल्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ ढलमा यो पानीहरू भयो भने ढलमा जाने पानीको पाइप हो यो चाहिँ भने त्यहाँनिर ढलको मङ्गल देख्न सक्नुहुन्छ भने ढलको मङ्गल सँगसँगै यहाँनिर चाहिँ त्यहाँनिर तारहरूको पाइपहरू पनि देख्न सक्नुहुन्छ। त्यहाँनिर यसरी निकालिएको छ भने भोलिको दिन तारहरू अथवा केही त्यहाँनिर हाल्न मन लाग्यो भने त्यहाँनिर पाइपहरू छन् भने सँगसँगै त्यहाँनिर चाहिँ अब यो बत्तीहरूको तारहरू पनि गाडिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी काम चल्दैछ, यसरी धमाधम काम चल्दैछ। यहाँनिर देख्न सकिन्छ यसरी काम धमाधम चलिरहेको छ भने उतापट्टि इन्ची टेपले नापी पनि राख्नु भएको छ, के कति काम सिद्धियो र कतिको काम बाँकी छ भनेर त्यसरी नापिराख्नु भएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी धमाधम काम भइरहेको छ। अनि पक्कै पनि छिटै नै यो बाटो बन्ने छ भन्ने आशा छ हामीलाई भने सँगसँगै यहाँका स्थानीयहरूलाई पनि राम्रो के अरे राम्रो समाचार हो यो, किनभने यो चाँडोभन्दा चाँडो यो बाटो बनिसकेपछि भोलिको दिनको लागि चाहिँ यहाँका स्थानीयहरूको लागि चाहिँ हिँड्न डुल्न अनि यो धुलो जति पनि उडिरहेको छन् त्यो धुलो मुक्त हुनेछ भनेर भनिएको छ भने यहाँ हाम्रो दाजुभाइहरूले चाहिँ काम धमाधम गरिराख्नु भएको छ। उता हेर्न सक्नुहुन्छ, उतातिर चाहिँ कति काम सिद्धियो भनेर नापिराख्नु भएको छैन, यतापट्टि चाहिँ ढलान गरिराख्नु भएको छ। यहाँनिर हेर्न सकिन्छ यसरी बन्दैछ धमाधम। जुन ठेकेदार कम्पनी हुनुहुन्छ उहाँले चाहिँ धमाधम बनाउँदै हुनुहुन्छ भने यहाँनिर पक्कै पनि यो चैत मसान्तभन्दा अगाडि नै यो जुन साइड लेन छ, साइड लेन चाहिँ बनिभ्याउनेछ भनेर आशावादी छौँ हामी भने यहाँका स्थानीयहरू पनि आशावादी हुनुहुन्छ, किनभने काम जुन तरिकाले गरिराख्नु भएको छ त्यो तरिकाले चाहिँ यो चैत मसान्तसम्म चाहिँ यो काम सिद्धाउने जस्तो कुरा यहाँनिर गर्नुभएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ धमाधम काम भइरहेको छ भने यो जति पनि वालहरू उठाइएको छ सबै यो साइड लेनको लागि यो उठाइएको छ। भोलिको दिन यो सबै बनिसकेपछि चाहिँ यहाँनिर चाहिँ गिट्टी माटो खसालेर यहाँनिर पेलिनेछ भने यहाँनिर अलिकता खानेपानी जुन यहाँ देखिराख्नु भएको छ यो खानेपानीको भल हो, यो खानेपानी फुटेर रहेछ यहाँनिर चाहिँ। यो चाहिँ अलिकता तलसम्म पाइप गाडिएको छैन, त्यही भएको कारणले यो फुटेको छ भने खानेपानी विभागले चाहिँ यसको छिटोभन्दा छिटो नै निष्कर्ष निकाल्नु, किनभने खानेपानी काठमाडौँमा नभएर हैरान छ भने यसरी खानेपानी यसरी खेर जानु भनेको नराम्रो हो भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै। अहिले काम यहाँनिर धमाधम लगभग लगभग अन्तिम चरणमा आइसकेको छ भने यो दुईतिरको वालहरू उठाइसकेको छ भने यहाँनिर चाहिँ यो के अरे ढलहरूको पाइप त्यहाँ पनि गाड्दै हुनुहुन्छ भने यतापट्टि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी डोजरले यसरी काम गरिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हुन त यो बाटोहरू नबनेको कारणले गर्दा यहाँनिर बाटोमा अस्तव्यस्त यसरी गाडीहरू पार्किङ गरिएको छ भने भोलिको दिनमा यो सबै बाटो बनिसकेपछि यो सबै गाडीहरू पार्किङ आफ्नो ठाउँ गएर पार्किङ गर्नुहुन्छ र यो ठाउँमा निकै नै राम्रो र सुन्दर देखिनेछ। सँगसँगै यहाँनिर जति पनि यो धुलोहरू उडिरहेका छन् त्यो धुलोहरू पनि मुक्त हुनेछन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी काम यहाँनिर चलिरहेको छ भने यहाँ डोजरले पनि धमाधम काम गर्दैछ भने उतापट्टिको लेनमा पनि त्यही तरिकाले काम चलिरहेको छ भने अहिले हालको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ खानेपानी, ढल लगायतका बिजुलीको तारहरू लगायत सबै कामहरू धमाधम भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै उतापट्टि जुन बस पार्कबाट उतापट्टि साइड लेन पिच गरिएको थियो, साइड लेन पिच गरिएको थियो टोखाको साइडमा, त्यही तरिकाले यहाँ पनि भोलिको दिन पिच भइसकेपछि निकै नै राम्रो र सुन्दर देखिनेछ यो ठाउँ, वातावरण पनि निकै नै सफा हुनेछ भने अहिले हालको लागि चाहिँ निकै नै धुलो र यो जताततै यसरी कामहरू धमाधम चल्दाखेरि चाहिँ अलिकता उजाड देखिन्छ भने कतिपय कुराहरू पनि यहाँ बाटो बन्दैछ है, यसरी ऊ हुँदैछ है, यसरी वाल उठाइएको छ भने एउटा खुसीको कुरा पनि हुन्छ, किनभने यसरी वालहरू उठाउँदाखेरि अलिकता सफा पनि देखिरहेको छ कि अलिकता। भोलिको दिन यो पिच भइसकेपछि त्यहाँनिर माटोहरू थुपारेर पिच भइसकेपछि चाहिँ यो निकै नै सफा र सुग्घर देखिनेछ भने यो जति पनि यो टोलको एरिया छ, यो सानो भर्याङ, ठुलो भर्याङ अथवा सानो भर्याङ वनस्थली जुन छ यो एरिया चाहिँ भोलिको दिन पिच भइसकेपछि निकै नै सफा देखिनेछ भने यो जुन देखिराख्नु भएको छ यो चाहिँ एउटा नालाको लागि भनेर छुट्याइएको छ भने यहाँनिर यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। माथिसम्मै यो ढलान गरिएको छ भने उतै सम्म ढलान गरिएको छ। यो चाहिँ यो साइड लेन बनाउनुको लागि यसरी ढलान गरिएको छ, किनभने एउटा बलियो किसिमको बनाउनु पर्ने हुन्छ, त्यो बलियो किसिम बनाउनुको लागि यसरी ढलान गरिएको छ। अहिले हामी सानो भर्याङको अन्नपूर्ण चोकभन्दा अलिकता माथिपट्टि छौँ। यो जुन काम चलिरहेको छ अन्नपूर्ण चोकभन्दा अलिकता माथिपट्टिको स्वयम्भू जानेतिरको यो काम चलिरहेको छ भने दुईतिरको लेन यो जुन यतापट्टिको के अरे स्वयम्भूतिरको लेन मात्रै होइन कि यता बालाजुतिरको इचङ्गो नारायणतिरको पनि लेन त्यही तरिकाले बन्दैछ भने काम धमाधम चल्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी काम यतिको गतिमा चलिरहेको छ भने केही समय अगाडि चाहिँ केही पनि थिएन। अहिले हाल यसरी हामी हेर्न आउँदाखेरि चाहिँ यस्तो भइसकेको छ। अहिले यो एरिया चाहिँ केही समय अगाडि चाहिँ पुरै यस्तै किसिमले यहाँ बाटो लठलिङ्ग छरिएको थियो भने अहिले चाहिँ त्यहाँनिर एउटा व्यवस्थित तरिकाले यहाँनिर ढलदेखि लिएर खानेपानीदेखि लिएर त्यहाँका बिजुलीका तारहरूदेखि लिएर सबै कुराहरू मिलाएर त्यहाँनिर बाटोहरू बनाइँदैछ भने भोलिको दिन त्यहाँनिर पिच भइसकेपछि त्यहाँका स्थानीय जुन जनताहरू हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो धुलो मुक्त क्षेत्र सँगसँगै त्यो सफा एरिया हुनेछ भनेर भनिराख्नु भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ अस्तव्यस्त सडक हो, जुन ठाउँमा हामीले केही समय अगाडि चाहिँ यही ठाउँलाई हर्का सम्बाङले चाहिँ यो पुरै एरियालाई ठुकेर गएका थिए, कस्तो फोहोर भनेर गएका थिए भने अहिले हालसाल यहाँनिर देख्न सकिन्छ यस्तो छ एरिया। देख्न सकिन्छ यहाँनिर डोजरले आफ्नो काम धमाधम गर्दैछ भने यहाँको जति पनि ढुङ्गाहरू छन् त्यो ढुङ्गाहरू चाहिँ उठाएर उतापट्टि लाने काम गरिरहेको छ भने यहाँनिर अहिले सडक विभागले चाहिँ एउटा के अरे निकै नै स्पिड गतिमा एकदम तीव्र गतिमा काम गरिरहेको छ भने चाँडोभन्दा चाँडो नै यो सडक बनाउनको लागि जताततै अहिले वर्करहरू खटाएको छ भने यो जुन रिङ रोडमा छ यो साइड लेन बनाउनको लागि, त्यो साइड लेन बनाउनको लागि चाहिँ जताततै डोजरदेखि लिएर वर्करदेखि लिएर सबै खटाएको छ अहिले। तपाईँहरू देख्न सक्नुहुन्छ जताततै काम चलिरहेको छ अहिले रिङ रोडमा भने यहाँनिर हेर्न सक्नुहुन्छ डोजरले पनि यसरी काम गरिरहेको छ भने यता चाहिँ ढलान गर्नको लागि यहाँ त्यहाँनिर ऊ गर्दै हुनुहुन्छ, के अरे ढलान गर्दै हुनुहुन्छ भने यो बाटो जुन अस्तव्यस्त सडक छ भोलिको दिन यो फराकिलो भइसकेपछि जुन ललितपुरको बाटो छ त्यस्तै बाटो यो पनि देखिनेछ भने निकै नै सफा र सुन्दर अनि त्यहाँ वरिपरि रुखहरू रोपियो भने हरियो अनि कालो पत्र बिचमा भयो भने अति नै सुन्दर देखिनेछ। हालको लागि चाहिँ अहिले अस्तव्यस्त र धुलो एकदम ग्रसित क्षेत्र भइरहेको छ, किनभने यो 15-20 वर्षदेखि लट्ठालिङ्ग भएको सडकलाई अहिले सडक विभागले यसरी बनाइरहेको छ। जुन तरिकाले अहिले सडक विभागले काम धमाधम गर्दैछ त्यही तरिकाले 15-20 वर्ष अगाडि नै गरिदिएको भए सायद अहिले यसरी धुलो ग्रसित काठमाडौँ हुन्थेन। किनभने जुन धुलो छ त्यो धुलोले गर्दा यहाँनिर बस्ने जुन बाटोमा हिँड्नेदेखि लिएर यहाँ बस्ने स्थानीयहरूलाई चाहिँ निकै नै यो दमको रोग लाग्नेदेखि लिएर विभिन्न किसिमका रोगहरू लागिरहेको छ। किनभने त्यो धुलो जुन छ त्यो धुलो, त्यो गाडीको धुलो अनि त्यो गाडीको धुवाँदेखि लिएर त्यहाँको माटोको धुलोहरू सबै शरीरभित्र पस्छ सास लिँदाखेरि। त्यसले गर्दाखेरि यो एरियामा बस्ने जति पनि यहाँ स्थानीयहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम समस्या परिरहेको छ। सँगसँगै तपाईँहरूले हेर्नुभयो भने उताको जुन यो बाटोको छेउछेउको घरहरू हेर्नुभयो भने त्यो घरहरू पनि सेतै भएका छन् के, कलर लाउनै पर्दैन, कलर नलाउँदा पनि हुन्छ, किनभने त्यो धुलो उडेर सबै त्यहाँ गएर बस्ने हो क्या। भने यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ माथिसम्म बनाइरहेको छ अहिले, यहाँ पनि माटोहरू खसालेको छ भने यताको साइडमा पनि त्यो सबै त्यो के अरे यतापट्टिको साइडमा पनि सबै त्यो साइड लेनहरू बनाउनुको लागि त्यो वालहरू उठाइसकेको छ भने अब त्यहाँनिर चाहिँ माटो खसालेर पेल्नलाई मात्र बाँकी छ। यहाँनिर हेर्न सक्नुहुन्छ यति ढुलाम्मे छ, यति ढुलाम्मे छ कि यति ढुलाम्मे छ के भन्नु। हुन त अब यहाँनिर अलिकता भिडियो खिच्दाखेरि पनि अलिकता लाज लाग्ने अवस्था आइसकेको छ कि यो भिडियो हाल्दाखेरि पनि, किनभने यो एउटा काठमाडौँ जस्तो मुटुमा रहेको जुन काठमाडौँको रिङ रोड छ त्यो रिङ रोडको अवस्था यस्तो बेहाल छ कि के भन्नु। अब सडक विभागले अहिले त हालसालै चाँडोभन्दा चाँडो काम गरिरहेको छ। यही तरिकाले पहिला पनि गरिदिएको भए सायद यस्तो यतिको धुलो खेप्नु त पर्थेन। जुन जाडो महिनामा धुलोले ग्रसित हुन्छ, गर्मी महिनामा हिलोले ग्रसित हुन्छ यो एरिया भने सँगसँगै त्यो त भयो भयो, सँगसँगै तपाईँको गाडीहरू जुन हुन्छ गाडीहरू पनि पार्किङ गरेर अस्तव्यस्त बनाइएको हुन्छ त्यो ठाउँहरू। अहिले जताततै यो हुन त अब बाटो बनेको छैन, बाटो नबनेपछि त के गर्नु, त्यहाँनिर पार्किङ गरे पनि भयो जे गरे पनि भइगयो, त्यस्तो अवस्था छ भने अहिले हामी ठ्याक्कै यो स्वयम्भूको एरियामा आइसकेको छौँ, जहाँनिर आज मात्रै डोजरले त्यहाँ माटो भन नि, आज मात्रै डोजरले त्यहाँनिर साइड लेनहरू खनिरहेको थियो भने अहिले बन्द भएको छ साइड लेन खन्नको लागि। भने हामी यहीँबाट फर्केर जानेछौँ, उतापट्टि तपाईँलाई देखाउँदै जानेछौँ। त्यहाँनिर के के गरेछ त्यो लेनहरू, साइड लेनहरू जुन छ त्यो साइड लेनहरू के कस्तो अवस्थामा छ, कुन तरिकाले बनाएको छ त्यो सबै देखाउनेछौँ हामी भने अहिले चाहिँ हामी पुरै निकै नै अस्तव्यस्त रोडमा अहिले गुडिरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ।
यहाँनिर मान्छेहरू गुड्दाखेरि पनि सेतै हुन्छ अरे क्या। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ पुरै गिटीहरू खसालिएको छ। यो गिटीहरू भोलिको दिन यो सबै समाएर डोजरले मजाले पेलेर गऱ्यो भने राम्रो हुनेछ भने अहिले यसरी डोजर गिटीहरू खसालेर अस्तव्यस्त बनाइएको छ। गाडीहरू तथा बाइकहरू पनि जानलाई अति नै गाह्रो हुने गरे यसरी ऊहरू खसालिएको छ भने अब यसलाई डोजरले छिटोभन्दा छिटो नै यो समाएर कामहरू सिद्धाओस् भन्ने हाम्रो चाहना छ भने उतापट्टि हेर्न सक्नुहुन्छ। अहिले हुन त यहाँ अस्तव्यस्त सडकहरू छन्। यहाँनिर हेर्न सकिन्छ पुरै गिट्टी नै गिट्टी यहाँनिर खसालिएको छ भने पक्कै पनि छिटो नै त्यहाँनिर डोजरले समाएर रोलरले पेलेर त्यो बाटो बन्नेछ भन्ने आशा छ भने हामी तल पनि अझै देखाउनेछौँ भने अहिले ठुलो भर्याङमा ठ्याक्कै हामी ठुलो भर्याङमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ रेनबो इन्टरनेसनल स्कुल तथा कलेज पनि छ यहाँभित्र भन्ने त्यहाँनिर देख्न सक्नुहुन्छ। सबै माटोहरू थुपारेर गिटीहरू थुपारेर राखिरहेको छ भने अब त्यो कहिलेसम्म त्यो समाएर पेल्ने होला भन्ने कुरा मात्र छ। हुन त अब त्यो भन्दा पनि छिटोभन्दा छिटो गर्दै हुन्थ्यो। त्यसरी माटो थुपारेर सँगसँगै माटो थुपार्ने बित्तिकै त्यसलाई डोजरले समाएर मजाले पेलिएको भए सायद यो अहिलेसम्म पिच गर्न लायक भइसक्थ्यो होला त्यहाँको बाटोहरू भने यो हेर्न सक्नुहुन्छ। यस्तो छ कि बाटो, आमामामामा ए यस्तो छ। अब गाडीहरू पनि बिचरा के गरोस् होइन, गाडीहरू यसरी राखिएको छ, जुन गाडीहरू राखिएको छ नि, अब उनीहरूलाई के छ भन्दाखेरि अहिले हालको लागि बाटो बनेको छैन। हालको लागि बाटो नबनेपछि त्यहाँनिर ठाउँहरू खाली छ। ठाउँहरू खाली भइसकेपछि त्यहाँनिर पार्किङ गर्दा पनि केही फरक पर्दैन के, एटलिस्ट एउटा पार्किङको ठाउँ त छ भन्ने कुरा हुन्छ यहाँनिर चाहिँ। अब सडकै नबने पनि एउटा पार्किङको एरिया त छुट्याइएको छ भने जस्तो भएछ कि यहाँ काठमाडौँ एरियामा। हुन त अब कहिलेसम्म बन्ने भन्ने मात्र कुरा हुन्छ। अहिले धमाधम हुन त सडक विभागले काम गरिरहेको छ। जुन तरिकाले काठमाडौँ महानगरपालिकाले काम आफ्नो गर्छ त्यही तरिकाले अहिले सडक विभागले पनि काम समाएको छ, गति समाएको छ भने यो गति चाहिँ सडक विभागले नछोडोस् भन्ने हाम्रो चाहना छ। किनभने सडक विभागले यति त्यो गति छोडिदियो भने फेरि यो बाटोको हालत त्यस्तै हुने हो। फेरि जुन अहिले बाटोहरू अहिले जुन साइड साइड लेनहरू छन् त्यो साइड लेनहरू बन्दै गरेको छ, त्यो फेरि त्यो गति छोड्ने बित्तिकै बन्द हुन्छ त्यो बन्नको लागि भने त्यस्तो नहोस् भन्नको लागि हामी चाहन्छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको लेन पनि लगभग लगभग सबै वालहरू उठाएर सबै रेडी भइसकेको छ त्यहाँनिर। अब गिटीहरू ल्याएर खसालेर त्यहाँनिर समाएर अनि गिटीहरूलाई पेलेर त्यहाँनिर चाहिँ पिच गर्नलाई मात्र बाँकी रहनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ सबै यसरी बाटोहरू उ गर्नको लागि समाइएको छ भने तपाईँलाई हामी यो वनस्थलीको एरिया देखाउँदैछौँ, जुन ढुङ्गेधारा पनि भनिन्छ, अनि बालाजुको एरिया यता भइगयो, वनस्थलीको एरिया भइगयो, अनि यो अन्नपूर्ण चोक। अनि तपाईँलाई हामी बर्खाको टाइममा यहाँबाट एउटा बाइक खसेको थियो, जुन हामी यहाँनिर देखिरहेका छौँ। यो अन्नपूर्ण चोक पनि भनिन्छ भने काठमाडौँ महानगरपालिका 15 पनि भनिन्छ यसलाई, यो एरियालाई यहाँनिर हेर्न सक्नुहुन्छ। यही खोलामा एकजना बाइक लिएर युवक खसेका थिए, जो युवकलाई फेला पार्न सकिएन। यहीँबाट यसरी बगेको थियो भने उतापट्टि गएको थियो अरे भनिएको थियो भने त्यो युवकलाई फेला पार्न सकिएन भनेर भनिएको थियो। खै अब बाँची के गरे भगवान् जानोस् है, हामीले अब त्यो अगाडि बसेर हेरेनौँ भने अन्नपूर्ण चोक हो। यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो खोला हो कि ढल हो कि कुलो हो के हो भनेर खोज्दैछ। अहिले नाप जाँच पनि गर्दैछ त्यहाँ, त्यो खन्ने हो कि के गर्ने भनेर त्यहाँ गर्दैछ कामहरू भने इनकेस अब यो खोला हो भनेर उ गऱ्यो भने पक्कै पनि काठमाडौँ महानगरपालिकाले यो बाटो यो जति पनि खोला ऊ छोपिएको छ त्यो सबै डोजर मार्फत यो सबै उहरू स्ल्याबहरू निकाल्नेछ भने त्यस्तो हो भने पहिला सुरुमा त्यहाँको अलिकता राम्रो ऊ होस्, जुन फुटपाथ बनाउनु पर्ने अथवा बाटो बनाउनु पर्ने सबै गरोस् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हामी अहिले ढुङ्गेधाराको एरियामा आइपुगेका छौँ। ढुङ्गेधाराको एरियामा पनि यसरी सडक विभागले यो जुन खोलाहरू छन्, खोलाहरूको माथिपट्टि चाहिँ पुलहरू बनाउनको लागि भने त्यहाँ यसरी रेडी गरेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो कुलो हो कि खोला हो कि ढल हो कि भन्न सकिएको छैन। पक्कै पनि यो खोला पनि हुनसक्छ, ढल पनि हुनसक्छ। ढल त होइन होला, खोला होला सायद, खोला अथवा कुलो हुनसक्छ होला, जे पनि होला। यो हामी नजाने कुराहरू नबोलौँ होइन, धेरै बोल्नु पनि हुँदैन यो विषयमा, किनभने जसले बनाइराख्नु भएको छ, जसको उसमा छ, नक्सामा जे छ त्यही नै हुने हो भने उतापट्टि अहिले हामी जुन भनिरहेको छौँ यो सडक विभागले कहाँ कहाँ बाटो बनाइरहेको छ भने वनस्थलीको जुन यहाँनिर हेर्न सक्नुहुन्छ, वनस्थली भन्दा पनि बालाजु एरिया, यसलाई चाहिँ बालाजु एरिया भन्छ भने यसलाई यतापट्टि चाहिँ वनस्थली एरिया भन्छ है। फेरि त्यसमा चाहिँ नझुक्किनु होला, यता ढुङ्गेधारा साइडतिर चाहिँ बालाजु एरिया भन्छ। यहाँनिर देख्न सक्नुहुन्छ सडक विभागले चाहिँ त्यहाँनिर गिटीहरू खसालेको छ। त्यो गिटीहरू समाएर डोजरलाई पेलेर चाहिँ त्यहाँनिर चाहिँ पिच गर्नको लागि रेडी गरिँदैछ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ मेरो स्कुटी सुद्धा यो माटोमा हिँड्न सकिरहेको छैन क्या, त्यस्तो माटो छ क्या यहाँनिर। है धुलो उडाएको, आमामा, बाटो यस्तो छ कि यस्तो पिचमा पनि यसरी धुलो उडिरहेको छ क्या, किनभने साइड साइडको बाटोहरू पुरै च्यापेर जान्छ नि त गाडीहरूले, त्यसले गर्दा एकदम धुलो उडिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टिको जुन लेनहरू छन्, साइड लेनहरू, त्यो साइड लेनहरू चाहिँ सडक विभागले उठाएर यसरी बनाएको छ भने यहाँनिर पनि एउटा खोला छ, जुन खोला यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ पनि पुल बनाउनको लागि रेडी गर्दैछ सडक विभागले भने यतापट्टि चाहिँ गिटीहरू हालेर पेलिसकेको छ भने माथिपट्टि पनि गिटीहरू हालेर पेलिसकेको छ भने सुनिएको छ भने यो बाटो चाहिँ एक प्रकारले हाइवे पनि हो, एक प्रकारले रिङ रोड पनि हो। त्यही भएको कारणले यो बाटो चाहिँ एकदम अस्तव्यस्त हुने गर्छ भने 24 घन्टा यो बाटोमा गाडीहरू गुडिरहन्छ, किनभने धेरै टाढा टाढाबाट आउने गाडीहरू यही बाटो हिँड्छन्, धेरै यो रिङ रोड घुम्ने गाडीहरू पनि घुमिरहन्छन् अनि मालवाहकदेखि लिएर सबै किसिमका गाडीहरू यो रोडमा हिँड्छन्। पहिला सुरुमा यो बाटो खोल्दाखेरि जुन बाटो खोलिएको थियो त्यो बाटो चाहिँ एक लेनको के अरे दुई लेनको मात्र थियो अरे। दुई लेनको बाटोमा चाहिँ हाइवे बनाउने भनेर यो बाटोको निर्माण गरिएको थियो भने 2013 सालपछि चाहिँ यसको 2013 भन्दा पनि अगाडिदेखि नै यो बाटो चाहिँ फराकिलो बनाउने भनेर त्यहाँनिर मापदण्डहरू निकालियो भने त्यो मापदण्ड अनुसार चाहिँ अहिले सडक विभागले काम गर्दैछ भने पहिलो फेज जुन उता कलङ्कीदेखि कोटेश्वरसम्मको काम थियो त्यो चाहिँ चाइनाले सबै सिद्धाएर गइसकेको छ भने अब दोस्रो फेजको लागि यहाँ रेडी गरिँदैछ भने यता हामी अहिले वनस्थली बालाजु उद्योगतिर आइसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ केही समय अगाडि त्यहाँनिर चाहिँ जुन गिटीहरू थियो त्यो गिटीहरू खसालेर त्यहाँनिर पेलेको थियो भने फेरि पनि त्यो पेलिसकेको ठाउँलाई फेरि गिटीहरू खसालेर त्यहाँनिर मिलाइएको छ, समाइएको छ भने यो ठाउँ जुन देखिराख्नु भएको छ, यो बाटोको हालत देखिराख्नु भएको छ, जुन ठाउँमा एकदम निकै नै राम्रो बाटो बनिसक्नुपर्ने थियो त्यो बाटो अहिलेसम्म बनेको छैन भने उतापट्टि जुन साइड लेनहरू छन् त्यो साइड लेनहरू चाहिँ अहिले लगभग लगभग अन्तिम चरणमा आइसकेको छ भने अलिकता बोल्नलाई गाह्रो भइरहेछ, किनभने यहाँनिर धुलोले गर्दा एकदम गाह्रो बनाइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यो के अरे सानो सानो टहरो बनाएर यहाँनिर बसिरहेछन् मान्छेहरू। यही बाटो नबनेको कारणले गर्दा होला सायद, यति बाटो बनिसकेको भए सायद त्यहाँनिर त्यसरी टहरो बनाउनु पनि मिल्थेन र बस्न पनि सक्थेनन् तिनीहरू। भने अहिले हामी बालाजुको क्षेत्रमा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। बाटोको हविगत तपाईँहरूलाई देखाउँदै हामी छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। को कोले भिडियो हेरिराख्नु भएको छ लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस च्यानललाई नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। भने यतापट्टि चाहिँ यो माटो दबाउनको लागि के गर्नको लागि यहाँनिर त्यहाँ रोलर रेडी गरिँदैछ भने त्यहाँनिर देख्न सक्नुहुन्छ। ए बनाउँदै रहेछन्, बिग्रिया रहेछ, बनाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ।
भने हामी यो बस पार्क एरियातिर हामी अहिले टच भइसकेका छौँ। यो बालाजु चोक हो। हुन त अब के भन्नु है, जति भने पनि आफ्नै मुख दुख्ने हो। यति मात्र भन्छौँ कि सडक विभागले यो अब एकदम तीव्र गतिमा यो कामहरू सिद्धाओस् र यो धुलो मुक्त क्षेत्र बनाओस्। तपाईँहरूले धुलो मुक्त क्षेत्र बनाउनु भयो भने तपाईँहरूलाई नै वाह गर्ने हो हामीले, कसैलाई ऊ भन्ने होइन। तपाईँहरूले राम्रो बनाउनु भयो भने तपाईँलाई नै राम्रो भन्ने हो हामीले चाहिँ। यहाँनिर केही समय अगाडि चाहिँ यहाँनिर चाहिँ गिटीहरू थुपारेको थियो भने अहिले डोजरले पुरै सम्हाएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, केही पनि छैन अहिले चाहिँ। भने यता साइड लेन, दुईतिरको साइड लेनमा चाहिँ साइड लेन बनाउनको लागि, पिच गर्नको लागि सबै त्यो गिटीहरू पेलेर सबै रेडी गरिँदैछ है। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई यसरी देखाउन सक्छौँ। यसरी यहाँनिर पनि पिच गर्नको लागि यो रेडी गरिँदैछ भने उतापट्टि पनि उ गरेर पेलेर पिच गर्नको लागि रेडी गरिँदैछ। जुन बिचको बाटो छ, बिचको बाटो पनि अलिकति फराकिलो बनाउनको लागि त्यहाँनिर कालोपत्र गर्नको लागि त्यहाँनिर काम गर्दैछ सडक विभागले भने राम्रो कुरा हो, स्वागतयोग्य काम हो। आशा छ सडक विभागले हाम्रो आशा भरोसा नटोडोस्, यसरी नै काम गर्दै जाओस्, सकभर यो बाटो छिटोभन्दा छिटो बनाओस् भन्दै हाम्रो भिडियो यही टुङ्गाउन चाहन्छौँ।